नमस्ते, नौधारे रिंजे कफी कृषक समूहको यो कफी जर्मिनेसन गर्ने ठाउँ। अहिले नौधारे कफी कृषक समूहको मेम्बरहरूद्वारा पोली ब्यागमा माटो भर्ने काम र टोप्पा कफीको बेर्नालाई चाहिने पोली ब्यागमा भर्ने काम गरिएको छ। र यो 2083-84 सालको लागि हामी यो तयारी अवस्थामा छौँ। यो चाहिँ नि जोही लोकेसन महेन्द्र गुफाबाट 2 किलोमिटर टाढा उत्तरतर्फ जोइमेरीमा अवस्थित छ। र अब हामी यहाँबाट यसरी जोइमेरी हुँदै यो तुम्केको हाइवे, तुम्केको बाटो हुँदै हामी हाम्रो प्रशोधन भवन घट्टेकुनातिर जाँदैछौँ। यो तपाईँहरूले देखिरहनु भएको तुम्केको बाटो। घट्टेकुना पुगिसकेपछि सिधा माथि उत्तरतर्फ लाग्यो भने हाम्रो नौधारे रिंजे कफी कृषक समूहको कफी फार्म छ, जहाँ लगभग 6000 कफी बिरुवा हामीले रोपण गरेको छौँ, जसमाबाट हामीले गत 2 वर्षबाट हार्भेस्टिङ पनि गरिसकेको छ। र घट्टेकुनाबाट दक्षिण पश्चिमतिर लाग्यो भने हाम्रो प्रशोधन भवन पनि रहेको छ र त्यहाँबाट सिधै माथि लाग्यो भने हाम्रो रञ्जित गाउँ रिजेनासा पनि हामीले सजिलैसँग पुग्न सकिन्छ। र यो अहिले हामी लगभग बोटल हाउसको छेउमा आइपुग्यौँ। र यो देब्रेपट्टि देखिरहेको गाउँ हो खरिकुना गाउँ। र माथि सिधा दायाँपट्टि देखेको गाउँ कालमुडा। र अहिले हामी यो घुमाउरे घर आइपुग्यौँ। महेन्द्र गुफाबाट नौधारे रिंजे कफी कृषक समूहको कफी फार्म लगभग 4 किलोमिटर टाढा उत्तरतर्फ रहेको यहाँहरूले जानकारी गरायो। र अहिले यो असारको महिनामा बर्खे धान लगाइसकेको अवस्था छ, चारैतिर हरियाली। र यसै समयमा नै हामीले पनि कफीको बिरुवा जमाएर पनि अहिले पोली ब्यागमा बेर्ना रोप्ने काम गरिरहेका छौँ। र यहाँबाट देखिएको यो घर हाम्रो नौधारे रिंजे कफी कृषक समूहको प्रशोधन भवन, जुन गण्डकी प्रदेशबाट हामीलाई 50% अनुदानमा हामीलाई सहयोग मिलेको थियो निर्देशनालयबाट। यहाँ हाम्रो प्रशोधनको लागि pulping machine, hulling machine, sealing मसिनदेखि लिएर सम्पूर्ण सामग्रीहरू हामीले प्राप्त गरेका थियौँ। विशेष गरेर पुस माघबाट हाम्रो हार्भेस्टिङ सुरु हुन्छ, त्यसपछि मात्र हाम्रो यो प्रशोधन भवनको काम सुरुवात त्यो समयमा नै हुने गर्दछ। कफी प्रशोधन भवन नौधारे रिंजे कफी कृषक समूह। र हामी यो नौधारे रिंजे कफी कृषक समूहले अहिलेसम्म कुनै पनि किसिमको विषादी पेस्टिसाइड नहालिकन हाम्रै गाउँघरमा उपलब्ध हुने गाई गोबर प्राङ्गारिक मल हालेर हामीले अर्ग्यानिक कफी उत्पादन गर्दै आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो चाहिँ नि विशुद्ध अर्ग्यानिक कफी हामीले अहिले उत्पादन गरिरहेका छौँ र विगत 2 वर्षदेखि हाम्रो कफी नेपाली बजारको साथसाथै विदेश पनि निर्यात भइसकेको अवस्था छ र आगामी दिनहरूमा अझै हामी यसले अगाडि बढाउने जमर्को गरिरहेका छौँ, प्रयासमा लागिरहेको छौँ। यो अहिले देखिरहेको बाटो हाम्रो कफी फार्म जाने बाटो हो। घट्टेकुनाबाट माथि बगर हुँदै छगोले र टौजेसम्म रहेको छ र जसको क्षेत्रफल 120 रोपनीमा फैलिएको छ। र हाम्रो कफीको फार्मभन्दा मुनिपट्टि कुखुरा फार्म, बङ्गुर फार्महरू पनि, गहुँ फार्म पनि रहेको छ। र पानीको स्थिति हेर्ने हो भने कहिल्यै पनि पानीको अभाव नहुने हाम्रो यो रन्जित गाउँमा बाह्रै मासे नौधारेको यो मन्दिरबाट पानी आइरहन्छ, जसको कारणले गर्दा हामीलाई सिँचाइको लागि अति फाइदाजनक पुगिरहेको पनि छ। र पानीको स्रोतहरू, पानीको मुहानहरू प्रशस्त रहेको पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहेँ। र यो देखिरहेको हाम्रो यो कफी फार्म, यो पुरै यहाँहरूले देखिरहेको यो जङ्गलको अहिले यो असारको बेला अलि हरियाली बढी देखिएको छ। सबै हाम्रो यो कफी फार्म हो। लगभग 6000को हाराहारीमा हाम्रो कफीको बोट रहेको छ। यसरी यो छोगोले हो भने माथिपट्टिको भाग टौजे र टौजेको बाटो हुँदै नै हामी नौधारेको मन्दिर जाने गर्छौँ। तल गयो भने र माथि लाग्यो भने हाम्रो रिजेनासा रन्जित गाउँ पुग्न सकिन्छ। र अहिले हाम्रो रन्जित गाउँमा रिजेनासा होमस्टे पनि सञ्चालन भइरहेको छ। तपाईँहरू हाम्रो यस ठाउँमा आउनुभयो भने पर्यटनको क्षेत्रमा हेर्ने हो भने कफीको बगान, होमस्टे लगायत यहाँबाट चाहिँ नि पोखरा बजार छर्लङ्ग देखिन्छ। र साथसाथै पछिल्लो समयमा सुन्तलाको पनि बगान तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो अहिले हामीले तपाईँहरूलाई देखाइरहेका छौँ रन्जित गाउँ रिजेनासा। र अगाडि देखिएको यो निलो र रातो ट्रस भएको यो घेब्लो हाम्रो भलिबल ग्राउन्ड रन्जित गाउँको।
गाउँबाट ब्याक हुन छोडिदिन्छ त्यता टाढो।
यो रह्यो हाम्रो रन्जित गाउँ रिजेनासा। पछिल्लो समयमा रिजेनासाका युवाहरू कफीमा एकदम उत्सुकताका साथ, जागरुकताका साथ लागेको हुनाले अहिले गाउँभरि नै कफी लगाउने यो अभियान चलेको हुँदा पहिलेको भन्दा केही सुधार रहेको छ विकासको रूपमा हेर्ने हो भने। र यहाँबाट पोखरा बजार सजिलैसँग देख्न सकिन्छ, ज्यादै राम्रो देखिन्छ।